यो विप्लव नेतृत्वको नेकपालाई तपाईहरुको पार्टी नेतृत्वको सरकारले प्रतिबन्ध लगाएको छ। प्रतिबन्ध लगाएर पेलेरै सिध्याउने रणनीति हो अथवा वार्तामा ल्याउनुको लागि आन्तरिक रूपमा प्रयास भइरहेको छ?
अब यो दलमाथि प्रतिबन्ध भन्ने हो भन्ने देखिँदैन, किन दलमाथि प्रतिबन्धको सन्दर्भमा संविधानले नै स्वीकार गर्दैन दलमाथिको प्रतिबन्ध। खालि चाहिँ जो कोही माथि पनि प्रतिबन्ध लगाउने भनेर भनेको के हो त भन्दा उसले गर्ने गतिविधिहरूको बारेमा, गैर कानुनी गतिविधिहरूको बारेमा नियन्त्रण गर्ने कुरा हो। त्यसकारणले अहिले विप्लव समूहको नामबाट भइरहेका गैर कानुनी प्रकारका गतिविधिहरूको नियन्त्रण गर्ने कुरा मात्रै हो। त्यसो भएको हुनाले चाहिँ दलकै प्रतिबन्ध भन्ने कुरा चाहिँ होइन चाहिँ। त्यसो भएको हुनाले चाहिँ त्यो अब गैर कानुनी खालका काम कारबाहीहरूको सन्दर्भमा त जो कसैले पनि नियन्त्रण गर्ने कुरा हुन्छ, कानुनभन्दा विपरीत ढङ्गले, संविधानभन्दा विपरीत ढङ्गले गइरहेको छ भने त्यसलाई नियन्त्रणमा लिनुपर्ने आवश्यकता त्यो राज्यको दायित्व हो भन्ने लाग्छ, सरकारको दायित्व हो भन्ने देखिन्छ। अब राजनीतिक चाहिँ पार्टीको रूपमा, राजनीतिक दलको रूपमा यद्यपि निर्वाचन आयोगमा दर्ता नभए पनि चाहिँ राजनीतिक दलको रूपमा दावा गरिरहेको अवस्थामा, केही राजनीतिक मुद्दाहरू उठाइरहेको अवस्थामा राजनीतिक ढङ्गले पनि डिल गर्नुपर्छ, संवादको तरिकाबाट, वार्ताको प्रक्रियाबाट पनि डिल गर्नुपर्छ। त्यस कारणले सरकारले वार्ताको ढोका पनि खुला राखेको चाहिँ छ, वार्ताको ढोका बन्द गरेको अवस्था होइन। गैर कानुनी प्रकारका गतिविधिहरूको नियन्त्रण गर्नुपर्छ भनेर पनि कानुनी प्रक्रियाबाट पनि लागिरहेको छ र दुईटै नीतिहरू अवलम्बन भइरहेको छ।
हिजो तपाईहरु आफै 52 सालमा भूमिगत हुँदा चाहिँ यही बाटो अवलम्बन गर्दा ठिक हुने, आज विप्लवले त्यही गर्दा चाहिँ बेठिक कसरी देख्नुभयो?
अब त्यो त अब कुनै पनि कुरा निरपेक्ष र शाश्वत भन्ने कुरा हुँदैन चाहिँ, होइन। परिस्थितिको निर्भरतामा, सापेक्षतामा निर्भर रहन्छ। परिस्थितिको सापेक्षता भनेर भनेको के हो त भने मुलुकको राजनीतिक प्रणाली के थियो, राजनीतिक व्यवस्था के थियो, नेतृत्व के थियो, राज्यको नेतृत्व के थियो भन्ने कुरामा हेर्ने कुरा हो। यसरी हेर्दाखेरि विगत कालको नेतृत्व भनेर भनेको हामीले भन्दै आइरहेको पाटो के हो त भन्दाखेरि चाहिँ तपाईँको हिजोको स्थिति भनेर भनेको अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्था हो। अर्धसामन्ती प्रणालीको नेतृत्व राजतन्त्रले गरिरहेको अवस्था हो। त्यस कारणले गर्दा अर्धसामन्तवादलाई विस्थापित गर्ने प्रक्रियामा, सामन्तवादलाई राजतन्त्रलाई विस्थापित गर्ने प्रक्रियामा निश्चित रूपले सङ्घर्षका रूपको रूपमा केही यस प्रकारका सङ्घर्षका रूपहरू अवलम्बन नभएको होइन। 10 वर्षको जनयुद्ध लगायतका सङ्घर्षका रूपहरू अवलम्बन भएको हो। अहिलेको परिस्थिति भनेर भनेको के हो त भन्दाखेरि चाहिँ आन्तरिक शक्तिको रूपमा राजतन्त्रको विरुद्धमा लडाइँ जस्तो अवस्था अहिले होइन चाहिँ। अहिले भनेर भनेको तपाईँको चाहिँ मुलुक एक प्रकारले अर्ध औपनिवेशिक प्रणालीबाट गइरहेको परिवेशमा मुलुकलाई कसरी स्वाधीनता प्राप्त गर्ने भन्ने यात्रा हो। यात्राको दिशा नै पूर्व र पश्चिम फर्केको यात्रा हो। त्यस कारणले हिजो डेमोक्रेसीको लागि चलिरहेको यात्रा हो भने अहिले राष्ट्रिय स्वाधीनतालाई चलिरहेको यात्रा हो। त्यस कारणले यो यात्रा नै फरक फरक खालको चाहिँ परिस्थितिमा गइरहेको अवस्थामा आन्दोलनको स्वरूप एउटै हुन्छ भनेर भन्न मिल्दैन। त्यसो भएको हुनाले चाहिँ अहिलेको चाहिँ तपाईँको यात्राले, अहिलेको गन्तव्यले के माग गर्छ त भन्दाखेरि चाहिँ मुलुकको स्वाधीनताको निम्ति सबै दलहरू बिचमा मिल्न जरुरी छ। मुलुकको स्वाधीनताको निम्ति स्थिर सरकार बनाउन जरुरी छ। मुलुकको स्वाधीनताको निम्ति आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न जरुरी छ। मुलुकको स्वाधीनताको निम्ति स्थिरता र स्थायित्व सिर्जना गर्न जरुरी छ। त्यसैले राष्ट्रिय स्वाधीनताको अभियानमा लागिरहेको अवस्थामा स्थिरता र स्थायित्वको स्वाधीनताको आवश्यकता छ भने हिजो डेमोक्रेसीको निम्ति लडिरहेको बेलामा डेमोक्रेटिक फोर्सहरूको बिचमा चाहिँ तपाईँ एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई सिद्ध्याउने वेबाट पनि गएको थियो। डेमोक्रेसीको मुभमेन्टको क्यारेक्टर र नेसनल लिबरेसन मुभमेन्टको क्यारेक्टरमा मौलिक रूपले फरक हुन्छ चाहिँ। त्यस कारणले यो फरक चिजलाई चाहिँ छुट्याउन सकेन भने रूपको कुरा मात्रै गरेर चाहिँ खालि सङ्घर्षका स्वरूपको कुरा मात्रै समातेर त केही अर्थ छैन चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको मूल रूपले मुलुकको चाहिँ आवश्यकता के हो, कुन ओरिएन्टेसन, कुन दिशामा जानुपर्ने आवश्यकता हो भन्ने कुरामा हेर्नुपर्ने आवश्यकता हो। त्यस कारणले अहिले हामी त भनिरहेका छौँ कम्युनिस्टहरू बृहत रूपमा एकताबद्ध हुनुपर्छ, मिल्दासम्म कम्युनिस्टहरू पार्टीहरू एकताबद्ध हुनुपर्छ। पार्टी नै एकता गराउन सकिएन, गैर कम्युनिस्ट परेछ, काङ्ग्रेस परेछ, मधेसवादी परेछ या अरू गैर कम्युनिस्ट पार्टी परेछ भने पनि उहाँहरूसँग निषेधको राजनीति गरेर हुँदैन। अहिले चाहिँ गर्ने भनेको राष्ट्रिय सहमतिको सहकार्यको अवलम्बन गर्ने हो चाहिँ। हरेक दलहरूसँग सहमति र समझदारीको दिशाबाट गयो भने चाहिँ तपाईँको मुलुकको स्वाधीनता, मुलुकको स्थिरता, स्थायित्व, स्वाधीनता, आर्थिक समृद्धिको बाटो चाहिँ खुल्छ, एक हदसम्म खुल्दै जान्छ, एक हदसम्म सहज बन्दै जान्छ। तपाईँ एक्लै अर्कोलाई निषेध गर्ने वेबाट जान थाल्यो भने त्यसले द्वन्द्व निम्त्याउँछ, त्यसले असहज परिस्थिति निम्त्याउँछ, अराजक परिस्थिति निम्त्याउँछ। त्यही असहज परिस्थिति, अराजक परिस्थिति र द्वन्द्वको परिस्थितिमा विदेशी शक्ति केन्द्रहरू खेल्ने ठाउँ पाउँछ, विदेशी शक्ति केन्द्रहरूलाई खेल्ने ग्राउन्ड दिन पुग्छ र विदेशी शक्ति केन्द्रहरूले जति खेल्न थाल्यो उति नेपालको अस्मिता झन्झन खराब हुँदै जान्छ, नेपालको स्वाधीनता झन्झन सङ्कटमा पर्दै जानेवाला हुन्छ र प्रकारान्तरले यही स्थिति रहिरह्यो भने चाहिँ मुलुकको अस्मिता समाप्त हुन सक्ने खतरा पनि छ। त्यसो भएको हुनाले चाहिँ अहिले हामीले कुन प्रकारको सङ्घर्षको उद्देश्य मात्रै ठिक भएर पुग्दैन, कुन विधि अपनाउँछौँ भन्ने कुरा विधिलाई पनि ठिक ढङ्गले लानु जरुरी छ, कुन वेबाट जाने भन्ने कुरा पनि जान मतलब ठिक ढङ्गले जानु जरुरी छ भन्ने लाग्छ। त्यसो गरेर मात्रै देश बचाउन सकिन्छ। त्यसो भएको हुनाले अहिले शक्ति केन्द्रहरूको टकराव परिरहेको अवस्थामा नेपाल जस्तो मुलुकहरूको चाहिँ अस्मिता कहाँ पुग्छ? आन्तरिक द्वन्द्वमा फस्ने हो भने नेपाल सिद्धिने कुरा स्वयंसिद्ध तथ्य छ। त्यस कारणले गर्दाखेरि चाहिँ आन्तरिक द्वन्द्वमा फसाउने दिशातर्फ होइन। यतिखेर चाहिँ तपाईँको चाहिँ आफ्ना मतभेदका विषय हुन्छन्, बहुविचार हुन्छन्, बहुदल हुन्छन्, बहुविचारका विविधताहरू हुन्छन्। ती विविधताहरूको बिचमा सहमति कहाँ खोज्ने हो, समझदारी कहाँ खोज्ने हो, होइन भन्ने कोणबाट खोज्दै खोज्दै गएर मुलुकमा स्थिरता, स्थायित्व, सहमति, समझदारी, शान्तिको बाटोबाट लानुपर्नेछ। त्यसकारणले अहिले चाहिँ देशभक्त र राष्ट्रवादीहरू, स्वाधीनता प्रेमी शक्तिहरू, अग्रगामी परिवर्तनकारी शक्तिहरू चाहिँ तपाईँको शान्तिको बाटोबाट गइरहेको अवस्था छ, होइन? त्यो ढङ्गले मात्रै देश बचाउन सकिन्छ। र कतिपय शक्ति केन्द्रहरू, शक्ति राष्ट्रहरूको चाहिँ जो अस्वस्थ खालको द्वन्द्व छ, त्यो अस्वस्थ खालको द्वन्द्वले चाहिँ युद्ध निम्त्याइरहेको चाहिँ छ, उनीहरूले युद्ध खोजिरहेको छ अहिले चाहिँ। त्यसकारण युद्ध खोजिरहेको अवस्थामा आन्तरिक रूपमा पनि तपाईँको अराजक स्थिति पैदा गराउने, भद्रगोलो स्थिति पैदा गराउँदै जाने, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई सिद्ध्याउने, यो ढङ्गले जान थाल्यो भने विदेशी शक्ति केन्द्रहरूको निम्ति ढुङ्गा खोज्दाखेरि देउता फेला पारे जस्तो हुन्छ।
अहिले ठ्याक्कै त्यही स्थिति त आएको छ नि।
त्यस कारणले गर्दाखेरि त्यो परिस्थिति क्रिएट गर्नु हुँदैन।
सरकारले विप्लवलाई निषेध गर्ने, विप्लवले सरकारलाई निषेध गर्छु भनेर भनिसकेका छन्। भनेपछि त देश त मुठभेडको बाटोमा अगाडि बढेछ। त्यसो भए
अब यो चाहिँ तपाईँको सरकारको भूमिका भनेर भनेको चाहिँ गैर कानुनी प्रकारका काम कारबाहीहरू देखा पर्दाखेरि जो कसैको सन्दर्भमा पनि, राजनीतिक दलको सन्दर्भमा मात्रै होइन, व्यक्तिको सन्दर्भमा होस्, कुनै संस्थाको सन्दर्भमा होस्, जोसुकैको सन्दर्भमा पनि कानुनभन्दा विपरीत खालका काम कारबाहीहरू गरेको छ भने त्यसलाई नियन्त्रण गर्नुपर्ने दायित्व त राज्यको न्यूनतम मापदण्डको कुरा हो।
हो, हिजो 52 सालमा पनि त्यही भए त हो नि।
त्यो न्यूनतम कुरा हो चाहिँ,
अहिले तपाईँले जे बोल्नु भएको थियो शेरबहादुर देउवाले पनि त्यही आशयको कुरा गर्नुभएको थियो कि 52 सालमा।
होइन, त्यो न्यूनतम कुरा हो चाहिँ। तपाईँको अहिले त्यो बेलाको स्थितिको सन्दर्भमा डेमोक्रेसीको निम्ति चलिरहेको मोमेन्टको स्थिति थियो। डेमोक्रेसीको लागि चलिरहेको मोमेन्टको स्थितिमा एकले अर्कोलाई निषेध गर्न खोज्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ के हुन्थ्यो त भन्दाखेरि चाहिँ सामन्तवादलाई पराजित गर्न सफल भएको थियो। परिणाममा हेर्नु पर्यो नि, सामन्तवाद भनेर भनेको तपाईँको विश्वव्यापी रूपले विस्तारित हुँदै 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 गएर अवशेषको रूपमा रहेको अवस्था हो। अवशेषको रूपमा रहेको अवस्थामा दलहरू अलग थलग ढङ्गले चाहिँ एकले अर्कोलाई निषेध गर्ने ढङ्गले लड्दाखेरि पनि सामन्तवादमाथि विजय प्राप्त गर्न सम्भव थियो। तर अहिलेको परिस्थिति भनेर भनेको के हो त भन्दाखेरि चाहिँ सामन्तवाद जस्तो कमजोर अवस्था होइन चाहिँ। अहिलेको परिस्थिति भनेर भनेको के हो त भन्दाखेरि चाहिँ विभिन्न शक्ति राष्ट्रहरूको चाहिँ तपाईँको विभिन्न ढङ्गले घेराबन्दी गरिरहेको अवस्था छ, शक्ति केन्द्रहरूको चाहिँ एउटा टकराव चलिरहेको अवस्था छ, एउटा टाइपको अर्ध उपनिवेशको अवस्था छ, नयाँ उपनिवेशको प्रक्रियाबाट आइरहेको अवस्था छ, सैन्य अभ्यासको दिशातर्फ गइरहेको छ, युद्धको अभ्यासको दिशातर्फ गइरहेको अवस्था छ। यस्तो अवस्थामा नेपाल जस्तो एउटा सानो मुलुक चाहिँ, एउटा सानो मुलुक तपाईँको हिजोको तरिकाबाट जान थाल्यो भने देश सिद्धिन्छ। त्यस कारणले गर्दाखेरि मुलुकको परिस्थिति के छ भन्ने कुरा हेर्ने कुरा हो। कुन रूपमा जान्छ र कुन रूपमा जाँदैन भन्ने कुरा रूपलाई समात्ने कुरा होइन, सार तत्त्व र मुलुकको परिस्थिति के छ भन्ने कुरामा निर्भर भएर हेर्ने विषय हो भन्ने लाग्छ।
भनेपछि अहिलेको
त्यस कारणले हिजोको परिस्थिति र अहिलेको परिस्थितिको बिचमा मौलिक रूपले, गुणात्मक रूपले फरक परिस्थिति हो भन्ने हो।
त्यसो भए अहिलेको परिस्थितिमा विप्लवले उठाएका मागहरू पूर्ण रूपमा गलत छन्, उनका माग सरकारले सम्बोधन गर्दैन, गर्नु पर्दैन, जरुरी छैन।
अब उठाएका मुद्दाहरू, कतिपय कुराहरू, कतिपय राजनीतिक मुद्दाहरू सही पनि हुन सक्छ, किन बहुविचार भएको समाजमा राजनीतिक मुद्दाहरूको सन्दर्भमा आफ्नो आफ्नो ढङ्गले जो कसैले पनि उठाउन सक्छ, ती मुद्दाहरू सकारात्मक पनि हुन सक्छन्, होइन? तर चाहिँ तपाईँको जुन विधि अपनाउँछौँ त्यो विधिले कसलाई फाइदा पुर्याउँछ त, कुन जुन सङ्घर्षको स्वरूप अपनाउँछौँ त्यसले कसलाई फाइदा पुर्याउँछ त भन्ने कुरा हेर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको चाहिँ यो पाटोलाई, यो दुईटा कुरालाई अन्तर गरेर चाहिँ राष्ट्रियताको स्वाधीनतालाई आँच पुग्ने पाटाहरूलाई चाहिँ तपाईँ कानुनी रूपले नियन्त्रण गर्नुको विकल्प छैन, त्यो रूपले गर्नुपर्ने हुन्छ। राजनीतिक रूपले तपाईँको चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा भएका विषयवस्तुहरू, मुद्दाहरू छन् भने ती मुद्दाहरूको बारेमा संवाद, सहमति र प्रक्रियाबाट जानुपर्छ। अहिले त हामी भनिरहेका छौँ गैर कम्युनिस्टहरूको सन्दर्भमा पनि वार्ता र संवादको प्रक्रियाबाट सहमतिको बाटो खोजेर जानुपर्ने अवस्था छ भनेर भनिरहेका चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि राजनीतिक मुद्दाहरूको हकमा, मुलुकको स्वाधीनताको हितको पक्षमा हुने खालका इस्युहरूको सन्दर्भमा कसरी सहमति कायम गर्न सकिन्छ, कसरी समझदारी कायम गर्न सकिन्छ भनेर चाहिँ संवादको बाटो खोजिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि त्यो संवादकै प्रक्रियाबाट हल निकास खोजिनुपर्छ भन्ने लाग्छ। अरू गैर कानुनी खालका गतिविधिहरूको सन्दर्भमा राज्यको न्यूनतम मापदण्डहरू, मूल्य मान्यताहरू फलो गर्नुपर्ने हुन्छ। त्यो फलो गर्ने क्रममा त्यसलाई नियन्त्रण गर्ने कुरा पनि राज्यको दायित्व र कर्तव्यभित्रको विषय हो भन्ने चाहिँ मात्रै भन्न खोजेको हो। धन्यवाद।
तपाईँले भर्खरै चाहिँ मतलब कि विप्लवमाथि चाहिँ प्रतिबन्ध लगाएको होइन, खालि उसको गैरकानुनी क्रियाकलापलाई मात्रै प्रतिबन्ध लगाएको हो भन्ने कुरा भन्नुभएको छ होइन। अब साँच्चीकै त्यस्तो हो भने चाहिँ उहाँले चाहिँ मतलब कि बमसम बोकेर ल्यायो भने उसलाई चाहिँ पक्राउनु ठिक कुरा हो होइन। यदि चाहिँ मतलब झन्डा बोक्ने वा कुनै चाहिँ पर्चा त्यो बाँड्यो त्यस्तो गऱ्यो भने त पक्राउ गर्नु त मिल्दैन होइन। तर चाहिँ मतलब घर घरमै
निश्चित रूपले त्यस कारणले
गएर चाहिँ विप्लवका कार्यकर्ताहरू चाहिँ मतलब 500 600 जना पक्राउ त्यो त मतलब शान्तिपूर्ण हो नि होइन।
कानुनले जुन कुरा वर्जित गरेको छ, कानुनले जुन कुरा वर्जित गरेको छ त्यो वर्जित गरेको कुराको बारेमा कारवाही गर्ने अथोरिटी राज्यलाई हुन्छ।
घर घरमा पक्राउ गर्न त मिल्दैन।
कानुनले जुन कुरालाई वर्जित गरेको छैन, संविधानले जुन कुरालाई वर्जित गरेको छैन, संविधान र कानुनले जुन कुरालाई स्वतन्त्रता दिएको छ त्यो मामलामा चाहिँ राज्यले नियन्त्रण गर्न मिल्दैन चाहिँ।
अब विप्लवले चाहिँ हामीलाई
त्यस कारणले गर्दाखेरि हो त्यहाँनिर कहाँनिर चाहिँ तपाईँको चाहिँ कानुन सम्मत ढङ्गले भयो कि भएन भन्ने कुरा बरु छलफल गरौँ चाहिँ। प्रहरी प्रशासनले अथवा राज्यले चाहिँ कारवाही गर्ने क्रममा, कदम चाल्ने क्रममा कानुन सम्मत ढङ्गले कति भयो भएन भन्ने कुरा अर्को पाटो भयो त्यो त चाहिँ होइन। होला नि कतिपय ठाउँमा कानुन सम्मत ढङ्गले भयो होला, कतिपय ठाउँमा कानुन सम्मत ढङ्गले नहुन पनि सक्छ। मान्छेले काम गर्ने क्रममा सबै कुरा नापी तौली चाहिँ यान्त्रिक ढङ्गले चाहिँ नापी तौली चाहिँ गर्ने कुरा त आउँदैन चाहिँ। मान्छेको विवेकले काम गर्ने कुरामा कतिपय ठाउँमा कानुन सम्मत ढङ्गले भयो होला, कतिपय ठाउँमा चाहिँ कानुन सम्मत ढङ्गले नहुन पनि सक्छ। भएको रहेनछ भने अदालती रूपले जज गर्नु पर्यो चाहिँ, न्यायिक प्रक्रियाबाट जज गर्नु पर्यो। कानुन सम्मत ढङ्गले भएको छ कि कानुन विपरीत ढङ्गले भएको छ भन्ने कुरा त न्यायिक रूपले जज गर्ने ठाउँ त छ त।
तर सरकार चाहिँ छलफल भन्दा पनि पेलेरै जान खोजेको भन्ने आरोप लाग्दै आएको छ नि।
अब यो त चाहिँ अब भन्नेले त अब जे पनि भन्न सक्छ होइन, तर अब हामीले हेर्ने कुरा त के हो त भन्दाखेरि संविधानसम्म ढङ्गले जानुपर्छ, संविधानभन्दा विपरीत ढङ्गले जानु हुँदैन, संविधानकै मूल्य मान्यताको प्रक्रियाबाट चाहिँ हल खोजी गर्नुपर्छ भन्ने कुरा हो। त्यसरी खोजी गर्ने क्रममा वार्ता पनि हो र चाहिँ गैर कानुनी खालका गतिविधिहरूको नियन्त्रण पनि हो। यो दुईटै पाटो हो भन्ने लाग्छ। धन्यवाद।
संसदमा छलफलको क्रममा रहेको
यहाँ भर्खरै मात्रै चीन भ्रमणबाट नेपाल फर्किनु भएको छ। चीन भ्रमण चाहिँ कुन उद्देश्यले जानुभएको थियो, के के गरेर आउनुभयो बताइदिनुहोस्।
अब चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले चाहिँ अब नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयलाई एक आपसमा सद्भाव भ्रमणको लागि, एक आपसमा अध्ययन भ्रमणको लागि एउटा भ्रमण टोली बनाएर चाहिँ पठाउनका लागि चाहिँ आग्रह गरिएको रहेछ अध्ययन भ्रमणको लागि। र त्यही अध्ययन भ्रमणको टोली बनाउने क्रममा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयले एउटा भ्रमण टोली बनाएको थियो र त्यही भ्रमण टोली चाहिँ चीन पुगेर चाहिँ करिब हप्ता दिन जतिको भ्रमणको कार्यक्रम थियो र त्यही कार्यक्रममा चाहिँ त्यही कार्यक्रम अनुसार खास गरिकन चाहिँ अब ग्वान्सी जुवाङ अटोनोमस रिजन चाहिँ भन्ने चाहिँ यो भियतनामको छेउमा पर्ने एउटा प्रान्त रहेछ। त्यहाँ चाहिँ त्यहाँको प्रगतिको बारेमा, खास गरिकन त्यहाँको औद्योगिक विकासको बारेमा, त्यहाँको नाङनिङ सहर र लिउजाओ सहर भन्ने चाहिँ अब औद्योगिक विकासको हिसाबले निकै उन्नत ढङ्गले विकास गरेको रहेछ। त्यो औद्योगिक क्षेत्रको प्रदर्शनीका कार्यक्रमहरू गरे। त्यसपछि गएर त्यहाँ लुजाए भन्ने एउटा काउन्टी ग्रामीण क्षेत्र रहेछ, त्यहाँ चाहिँ कृषि उत्पादन लगायतका ग्रामीण क्षेत्रमा गरिबी निवारणका प्रक्रियाहरू कसरी सञ्चालन गर्ने भन्ने खालका कार्यक्रमहरू चलिरहेका रहेछन्। त्यसको अध्ययन भ्रमणका कार्यक्रमहरू भए। त्यस अतिरिक्त चाहिँ अब त्यहाँ पार्टी स्कुल पनि चलिरहेको रहेछ। पार्टी स्कुलको विकासको प्रगतिहरू, स्थितिहरू अध्ययन गर्ने बुझ्ने अवसरहरू मिल्यो। पार्टीका नेताहरूसँगको द्विपक्षीय सद्भाव, भेटघाट, कुराकानीहरू, छलफल, अन्तर्क्रियाहरू भए। त्यस्तै गरी बेजिङमा पनि चाहिँ पुगेपछि बेजिङमा चाहिँ खास गरिकन त्यहाँको इन्टरनेसनल डेपार्टले चाहिँ आमन्त्रण गरेको हुनाले इन्टरनेसनल डेपार्टले चाहिँ दुईटा पार्टीका बिचका चाहिँ सद्भाव भ्रमणको क्रममा सद्भावको लागि, द्विपक्षीय सम्बन्ध विकासको लागि, विस्तारको लागि चाहिँ जोड दिने र दुईटा पार्टीको बिचमा, दुईटै कम्युनिस्ट पार्टी भएको हुनाले दुईटा कम्युनिस्ट पार्टीको बिचको सम्बन्ध कसरी विकास गर्ने भन्ने लगायतका विषयहरूमै एक आपसमा आन्तरिक विषयहरूमा नै चाहिँ द्विपक्षीय विषयहरूमा नै छलफलका विषयहरू भएका चाहिँ छन्। त्यसले दुईटा पार्टीको बिचको सम्बन्ध, दुईटा देशको बिचको सम्बन्धलाई विकास गर्ने कुरामा मद्दत नै पुगेको छ भन्ने लाग्छ।
मेरो एउटा
धन्यवाद।
संसदमा विचाराधीन छ भनेर चाहिँ बोल्न जानु।
यो राज्य व्यवस्था समितिमा नागरिकता सम्बन्धी अहिले छलफल चलिरहेको छ। त्यो छलफल हुँदाहुँदैको अवस्थामा मन्त्री परिषदबाट चाहिँ एउटा नागरिकता सम्बन्धी एउटा आदेश जारी भएको छ, यो आवश्यकता थियो र?
अब नागरिकता सम्बन्धी आदेश चाहिँ अब यहाँ यस्तो वंशजको नागरिकताको बारेको सायद तपाईँले सङ्केत गर्नु खोज्नु भएको होला। वंशजको नागरिक, वंशजको अहिलेसम्मको प्रचलित कानुनको आधारमा वंशजको नागरिकता पाउनेहरूको हकमा त चाहिँ वंशजको नागरिकता पाउने कुरा भइहाल्यो होइन। अब अहिलेको संविधानले के भनेको छ भन्दाखेरि जन्मको आधारमा प्राप्त गरेका चाहिँ नागरिकहरूको वंशजलाई के अरे सन्ततिलाई वंशजको नागरिकता दिनुपर्छ भनेर संविधानले बोलेको छ। संविधानले बोलेको छ र त्यो संविधानले बोलेको कुरा कानुन बनिसकेको छैन हैन। जस्तो संविधानले बोलेको जन्मको आधारमा प्राप्त गरेको नागरिकहरूलाई पनि वंशजको नागरिकता दिनु पर्यो भनेर भनेको छ। अङ्गीकृत नागरिकता प्राप्त गरेका, विगत कालमा अङ्गीकृत नागरिकता प्राप्त गरेकाहरूको सन्ततिलाई पनि चाहिँ वंशजको नागरिकता दिनु पर्यो भनेर संविधानले बोलेको छ। अब संविधानले त्यो कुरा त बोलेको छ हैन, तर अब त्यसलाई कानुन र विधि प्रक्रिया नबनाइकन त हुने कुरो भएन। वंशजको नागरिक विगत कालदेखि नै वंशजको नागरिकता प्राप्त गर्दै आइरहेका वंशजको सन्तति वंशज नागरिकता पाउने कुराको हकमा त चाहिँ सहजै प्रक्रिया भयो, त्यो चाहिँ त्यसको लागि कानुन संशोधनको जरुरीको विषय भएन। त्यस कारणले गर्दाखेरि अब तपाईँको मन्त्री परिषदले जारी गरेको आदेशको बारेमा मलाई लाग्छ वंशजको नागरिकता दिने विषयहरूको बारेमा संविधानले जे व्याख्या गरेको छ संविधानको दायराभित्र गर्ने सायद विषय हो भन्ने लाग्छ। अब संविधानले कानुन बनाएर गर्नुपर्ने खालका प्रावधानहरू छन् भने कानुन नबनाइकन त त्यो मिल्ने कुरो भएन भन्ने लाग्छ। त्यस कारणले कुन सन्दर्भ र कुन प्रसङ्गमा चाहिँ यो जारी भएको छ मैले सबै डिटेल त बुझ्न पाएको छैन, त्यो बुझेर चाहिँ मात्रै प्रश्न गरौँला।